ल साथीहरू नमस्ते, सदा आज पनि म उपस्थित भइसकेँ। आज साथीहरू मैले मुकबाङ लिएर आएको छु, हेर्नु न। आज चाहिँ राँगाको मासु अनि एकदम सुप खाने भनेर कुकरमा सिटी लगाएर बनाएको। अनि यहाँ चाहिँ पानी खानको लागि बनाएको छु। आज जाडो छ नि त साथीहरू एकदमै होइन, अनि त्यही भएर आज सुप खाने भनेर। अनि सर्वप्रथम पहिला चाहिँ र सबैजनालाई ह्याप्पी होली पनि भन्न चाहन्छु। होली कसरी मनाउनु भयो? हामी चाहिँ हिजै खासै अब स्कुलमै मनाइहाल्यो, अनि त्यही भएर आज चाहिँ होली सोली मनाएन साथीहरू। आज चाहिँ अब मुकबाङ गर्ने हो, हेर्नु होला है साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ खाना स्टार्ट गरेँ। खाएँ है साथीहरू। यहाँ रहेको छ मुलाको अचार, यहाँ साग, यहाँ भइहाल्यो राँगाको मासु, यो चाहिँ यहाँ सब्जी छ आलु र इस्कुसको पिरो अचार जस्तै बनाएको। अब म चाहिँ ढिलो नगरी खान्छु, सेलाउँछु फेरि।
साग खानु।
यो रस राखेँ है साथीहरू मैले।
खानु।
आज एकदम चिसो छ है साथीहरू, है पानी पनि पऱ्यो होइन, ठुलो चाहिँ होइन, सानो सानो पानी आयो थोरै। देखि कस्तो लाग्यो तरकारी, मिठो छ, दामी छ। तर तातो तातो खानुपर्छ, यो त एकदम बोसोदार छ। भान्सामा साग चाहिँ हुन्छ है साथीहरू, जे भए पनि मेरो। चिसो भएर अघि खाँदेको धेरै खाइस् ल। सिटी लगाएको मजाले पाकेछ, खाऊ मजाले पाकेछ। दामी
खानुपर्छ हो बेहुली खानु त।
जे खायो तितो मात्रै, साग खायो तितो भयो, यो के धेरै यो मुलाको अचार खायो तितो भयो।
मलाई पनि त्यही हो।
मिठो छ त। यत्रो मासु त म खाइसक्दैन ड्याडी, होइन, यसो खाइस त।
खानु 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 खानु।
धेरै खान सक्दिनँ, धेरै भयो।
यो हड्डी चाहिँ मजाले बनाउनु भएछ। भयो, राम्रो होइन त?
हेर्दै गर्नु है साथीहरू। पिरो साग पनि यसरी खानुपर्छ हेर्नु त। मिठो छ छोरा है कस्तो खाऊ। होली हाम्रो चाहिँ बारी खनेर गयो नि त,
यहाँ चाहिँ पसिनाले बनायो भने
पानी पऱ्यो हिजो साथीहरू, त्यही भएर आज कहीँ पनि गइएन, घरमै बस्यो। मलाई अलिकति रस हालिदिन्छ न, रस त्यही हाल्दैछ न कचौरामा रस मात्रै, मासु त नखाने है।
मासु त नहालेको,
लु लु भयो भयो भयो, बस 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 साथीहरू, फेरि थपेको।
सुप खानु न
मासु त
यस्तो छ हेर्नु त साथीहरू।
पुरै सुप मात्रै खानु भात
म त यो पनि खाइसक्दिनँ होला, पुरा सिटी लागेको त साथीहरू। हेर्नु त मासु र हड्डी नै छुटेछ। मासु त सबै दलदली भयो।
बाबाले कसरी खानु भएको आज खाना हेर्नु त।
ए
अहिले खै त अहिले मजाले मजाले खानुहुन्छ आज त हेर्नु त। अहिले त तपाईँले सुप मात्रै खानु भइरहेको छ, सुप खाना थोरै ढेँडो जसरी पो खानु भइरहेछ बाबाले।
त्यसै खानु मन लाग्यो होला आज। साथीहरू खाइसक्नु न। ल साथीहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि हजुरहरूलाई धन्यवाद। अनि नयाँ नयाँ साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिनु होला।
भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
गिलास चाहिँ मैले उतापट्टि राख्नु, यहाँ छेउमा छ।
सरी, अब यो चाहिँ खाइसकिनँ साथीहरू मैले। ल त साथीहरू, बिस्तारै खान्छु म चाहिँ। हजुरहरूलाई बिदा गरिदिन्छु, बाई बाई। फेरि अर्को न्यू डे न्यू भ्लगको साथमा आउँछु, हेर्दै गर्नुहोला। आज मुकबाङ लिएर आएको, आज पानी पनि पऱ्यो अनि राँगाको सिठी हालेर सुप बनाएको साथीहरू, खानै सकिनँ धेरै। अब बाई बाई गरिदिन्छु। अघि खाइसकेँ साथीहरू भुटेको, त्यही भएर पनि खान नसकेको हो। ल बाई बाई।